बंगलादेशमा जारी बंगलादेश प्रिमियर लिग बीपीएलमा सन्दीप लामिछाने आबद्ध राजशाही वारियर्सले आफ्नो तेस्रो खेलमा दोस्रो जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिन सफल भएको छ। नोखली एक्सप्रेस विरुद्ध 6 विकेटको जित निकालेको खेलमा सन्दीपलाई प्लेइङ इलेभेनमा मैदान उतारेको थिएन। यसले गर्दा नेपाली क्रिकेट फ्यानहरू निराश भए। सामाजिक सञ्जालमा अनफलो अभियान र विभिन्न टीका टिप्पणीहरू समेत चलेपछि राजशाहीको आधिकारिक फेसबुक पेजले पोस्ट मार्फत जवाफ दिनु पर्यो। सन्दीप टिममा नपर्नुको यथार्थ कारण भने सामान्य क्रिकेट रणनीतिसँग सम्बन्धित छ। विश्वस्तरीय खेलाडी पनि कहिलेकाहीँ बेन्चमा बस्छन्। आइपिएल वा विश्वकप जस्ता ठूलो मञ्चमा पनि टिमका प्रमुख खेलाडीहरू सबै खेलमा प्लेइङ इलेभेनको हिस्सा हुँदैनन्। कसलाई प्लेइङ इलेभेनमा राख्ने वा नराख्ने निर्णय प्रशिक्षक, कप्तान र टिम व्यवस्थापनको हातमा हुन्छ। सोमबारको खेलमा पिचको अवस्था फास्ट बलर अनुकूल थियो, जसले राजशाहीको रणनीति स्पष्ट बनायो। खेलमा राजशाहीले 8 विकेट लियो, ती सबै फास्ट बलरको नाममा। अघिल्लो खेलमा 3 विकेट लिएका मोहम्मद नवाजले पनि 2 ओभर मात्र बलिङको मौका पाए। यसरी पिचको अवस्था र ब्याटिङमा जोड दिने रणनीति अनुसार राजशाहीले सन्दीपलाई विश्राम दिएको बुझ्न सकिन्छ। निराशा व्यक्त गर्नु ठिकै हो, तर आवश्यकता भन्दा बढी हल्ला गर्नु मूर्खता हो। सामाजिक सञ्जाल अत्यन्त तताएपछि राजशाहीले प्रतिक्रिया दिनु परेको थियो। पोस्टमा लेखिएको थियो, आशा छ आगामी दिनमा नेपाली समर्थक संयमित, शिष्ट र भलाद्मीको शैली अपनाउनेछन्। यसो गर्न सके नेपाली समर्थकको परिचय विश्व क्रिकेटमा अझ फराकिलो हुनेछ। राजशाहीले जित निकाल्नु अघि नौखली एक्सप्रेसले 20 ओभरमा 8 विकेटको क्षतिमा 124 रन बनाएको थिए। लक्ष्य पछ्याउँदा राजशाहीले 4 विकेट गुमाउँदै 13 बाल बाँकी छँदै 125 रन बनाउँदै जित सुनिश्चित गर्यो। सर्वाधिक 29 रन तानजित हसनले बनाएका थिए भने बलिङमा रिपन मण्डलले 4 विकेट लिए। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको राजशाहीको चौथो खेल जनवरी 1 अर्थात् बिहिबार नेपाली समयअनुसार साँझ 5:45 बजे रङ्गपुर रडर्स विरुद्ध हुनेछ। आशा छ उक्त खेलमा नेपाली global star सन्दीप लामिछाने playing इलेभेनमा देख्न पाइनेछ।